दिन नरो भवति बुद्धिविहीन चिन्ता सर्वाङ्ग रोग भय दुःख सदुःखिता च। पापानि बन्ध बहु कष्ट दरिद्रयुक्तं राहुर्दशा जननकाल दशा भवन्ति। धन्यवाद। यो चाहिँ राहुहरूको हरेक नौवै ग्रहको कवचहरू भन्ने क्रममा राहुको पालो हो। राहु चाहिँ त्यति राम्रो भनिँदैन, किन राहु नै रहेछ यो भनेर मान्छेलाई कसैलाई राहुको उपनाम पनि दिइन्छ रिसा कडा देखियो भने। तर त्रिसठ एकादशे पापे भनेको छ। त्यसो छैटौँ 11 स्थानमा चाहिँ बसेको छ भने पाप ग्रह बस्ने ठाउँै हो, राम्रो हुन्छ। अनि अर्को के भनेछ त भन्दा कुन राशिमा चाहिँ राम्रो भन्दा अज धन मृग कन्या कर्कटे राहु संस्थे हय धन विपुल लक्ष्मी राज राजोधिपो वा भनेको छ। अब यति ठाउँमा यस्तो यिनी राशिमा बसे भने पनि राहुले राम्रै फल दिन्छन्। अन्य ठाउँमा बसेको चाहिँ कष्टदायक दुःखदायिनी हुन्। त्यसो गर्दा यो कवच पाठ गर्नुहोला। प्रणमामि सदा राहु शूर्पाकारं किरीटनं सैकेयं करालास्य लोकनाम भयप्रदं। नीलाम्बर शिर पातु ललाटं लोकवन्दित चक्षुषी पातु मे राहु श्रोतेतोर्धर शरीरवान्। नासिकां मे धूम्रवर्ण शूलपाणिर्मुखं मम जिह्वा मे सिंहिका सुनु कण्ठं मे कण्ठ नागरिकं भुजोङ्गेशो भुजौ पातु नीलमाल्यावरं करौ पातु वक्षस्थलं मन्त्री पातु कुक्षिं तदिन्दुत कटि मे विकट पातु उर मे सुरपूजित स्वरभानु जानुनी पातु जङ्ग मे पातु चढ्या गुल्फौ ग्रहपति पातु पादौ मे भीषणाकृति सर्वाङ्गयानि मे पातु नीलचन्दनभूषण। राहो हृदं कवचमृद वतवस्तुदं यो भक्त्या पठानुदिनं नियतं शुचिसन् प्राप्नोति कीर्तिमतुलं श्रियमृद्धिमायु आरोग्यमात्मविजयं च हि तत्प्रसाद भनेर भनेको छ। यो चाहिँ राहुको